ल साथीहरू हेर्नुहोला, यो हो जापानीज हलुवाबेदको बिरुवा। यो जात भन्ने चाहिँ जिरो भन्ने जातको हो साथीहरू। हेर्नुहोस्, जापानीज हलुवाबेदको बिरुवा एकदमै राम्रो छ, यत्रो त ठुल्ठुलो दाना फल्ने। यो जापानीज हलुवाबेद चाहिँ पहाडको 800 मिटरदेखि माथि 3000 मिटरसम्मको पनि हाइटमा राम्रोसँगले खेती गर्न सकिन्छ। रोपेकै 2 वर्षदेखि फल्छ। यो ग्राफ्टेड हो, हेर्नुहोस्, एकदम मजाले पोहोरको पुरानो बिरुवा हो। रोपेको 2 वर्षदेखि फल्छ एकदमै राम्रोसँगले। ल है साथीहरू, यसको पनि खेती एकदमै राम्रो छ। नेपालमा त्यति धेरै अहिले खेती गरिएको छैन। भर्खर भर्खर नेपालमा अलिअलि अलिअलि कसै कसैले गर्दैछन्, थोरै थोरै एउटा दुईवटा, कसै कसैले घरमा खानको लागि मात्रै रोपिरहेका छन् भने व्यवसायिक खेती गर्ने हो भने एकदमै धेरै राम्रो छ। नेपालमा जापानीज हलुवाबेदको दाना, यहाँ जापानी हलुवाबेद अहिले बजारमा, अहिले पनि गएर बजारमा सोध्नुभयो भने 500 रुपियाँ केजी छ है। केजीको 500 रुपियाँमा बिक्री भइरहेछ। त्यो चाहिँ जापान र कोरियाबाट आउँछ नेपालमा। नेपालमा जापानीज हलुवाबेद जापान र कोरियाबाट आइरहेको छ भने अब चाहिँ हामीले यसलाई खेती गर्नको लागि रोप्यो भने धेरै फाइदा छ। काँचै खाँदा पनि एकदमै गुलियो, पाक्नुभन्दा अगाडि नै टिप्नुपर्छ। त्यो भएको कारणले गर्दाखेरि ढुवानी गर्नु पनि सजिलो। रोप्दाखेरि चाहिँ कम्तीमा पनि तपाईँको 4 मिटर 10-12 फिटको दूरीमा रोप्नुपर्छ भने यो मध्यम आकारको बिरुवा हो, त्यस्तो धेरै ठुलो बिरुवा पनि हुँदैन, झ्याम्म पर्छ। लगभग लगभग 10-15 फिट अग्लो हुन्छ। यो खेती गर्नलाई पनि सजिलो। यो हेर्दा पनि एकदमै राम्रो, पाके फलेपछि एकदमै हेर्नु पनि क्या दामी देखिन्छ, एकदमै राम्रो छ। यो खेती गर्न सक्यो भने एक रोपनीमा 30वटा जति बिरुवा अट्छ, 30-35वटा बिरुवा अटाउन सकिन्छ भने एक रोपनी यो एक बोटबाट नै हामीले कम्तीमा पनि 5,000 मात्र लियो भने पनि 15-20 हजार एक रोपनीबाट कम्तीमा राम्रोसँगले कमाउन सकिन्छ। तर त्योभन्दा पनि बढी हुन्छ कमाउन सकिन्छ कमाउनेहरूले। त्यो भएर साथीहरू ल तपाईँहरूलाई चाहिएछ भने खबर गर्नुहोला। हामीसँग जस्तो बिरुवा भन त्यस्तै बिरुवा छ। म अल नेपाल डेलिभरी गर्छु। 20वटासम्म अर्डर गर्नुभयो भने मात्र बिरुवाको 250 रुपियाँ पर्छ। 2 फिटदेखि माथिको बिरुवा पाउँछ, लगभग 2 फिट, 2.5 फिट, 3 फिटको बिरुवा पाउँछ। यो सँगसँगै मसँग सबै प्रकारको फलफुलको बिरुवा पाउँछ साथीहरू। के के को चाहिन्छ त्यही त्यहीको बिरुवाहरू मसँग अर्डर गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई सम्पूर्ण प्रकारको फलफुलको बिरुवा अल नेपाल डेलिभरी गर्छु, तर डेलिभरी चार्ज भने केही मात्रामा लाग्छ है साथीहरू। कुन ठाउँमा हो, 25वटासम्म बिरुवा लानुभयो भने 500 रुपियाँ भाडा लाग्छ। त्यो भाडा चाहिँ तपाईँहरूले उतै गाडीवालालाई तिर्नुपर्छ। म यता तपाईँकोमा पठाइदिने मेरो सुरक्षित काम भयो, म राम्रोसँगले पठाइदिन्छु। बाटोमा बिरुवा भाँचियो, बिग्रियो अथवा केही भयो भने त्यसको जिम्मा मेरो हुन्छ, म जिम्मा लिन्छु। तपाईँको हातमा नपुगिन्जेलसम्म कसरी पुग्छ तपाईँलाई त्यो टेन्सन लिनु पर्दैन, जसरी सुकै पुगोस् तपाईँकोमा सकुशल पुग्छ। त्यो भएको कारणले ल चाहे सबै प्रकार छ, बुद्ध चित्त रुद्राक्षीहरू पनि छ मसँग। बुद्ध चित्त उता माथि टन्नै छ, उता माथितिर बुद्ध चित्तहरू पनि छ। कन्ट्याक्ट गर्नुहोला। हस्त नमस्कार। मेरो ठेगाना चाहिँ ललितपुर गोदावरी वार्ड नम्बर 1 दमाइटार भन्ने ठाउँमा छ। गुगल म्यापमा हाम्रो फलफुल नर्सरी भनेर सर्च गरेर आउनु पनि आउन सक्नुहुन्छ है साथीहरू। हस्त नमस्कार।